रासन दिन्छ, अधिकार खोज्नु सक्नुपर्छ। भोलिको दिनमा इच्छा शक्ति सरकारको हरायो भने पाउँदैन नि रासन, त्यति बेला थाक्दैन नि। तपाईँ हामी त खुद्दारी, हामी कमाएर खान सक्छौँ नि। तर अहिले त सेन्ट्रल गभर्मेन्टले, स्टेट गभर्मेन्टले तपाईँ हामीलाई केही हदसम्म मेरो जनतालाई उहाँहरूको इकोनोमिक अलिकति बढेर जाओस्, उहाँहरूलाई मैले रासन पानी हेर्नु सक्यो भने उहाँहरूले नानीहरूलाई शिक्षा, हेल्थमा अलिकति केयर गर्नु सक्छ भनेर यो सबै प्रोभाइड गरेको हो नि त। तर आज यसमा पनि हेर्नुहोस् त, सरकारहरूले त त्यसै पनि शिक्षामा पनि हामीलाई घोटाला गरिरहेछ, हेल्थमा पनि घोटाला गरिरहेछ, आज खानेकुरामा पनि घोटाला गरिरहेछ। भनेदेखि हामी चाहिँ कहाँसम्म कहाँ पुगिसकेको छौँ लु हेर्नुहोस्। तपाईँ हाम्रो फ्युचर के हुँदैछ, तपाईँ हाम्रो भविष्य के हुँदैछ? र आज तपाईँ हामी फेरि ठाडो नजर गरेर खडा गरेर बोल्नु सक्दैनौँ भनेदेखि भोलिको दिनमा तपाईँ हाम्रो स्थिति ठिक छैन हेर्नुहोस्। र यो समय हो, यो सबभन्दा पहिला आज जनताको आवाजले एउटा मञ्च दिएको छ प्रत्येक समाजलाई जागरुक हुनुको निम्ति र आफ्नो अधिकार र आफ्नो राइट्स खोज्नुको लागि जग्गा दिएको छ। त्यसमा तपाईँहरू एकबद्ध भएर खोज्नुहोस्। तपाईँको गाउँको डिलरलाई मार्नु, कुट्नु, धम्काउनु भन्ने कुरो होइन। र उहाँहरूलाई पनि थाहा छ हामीलाई, उहाँहरू पनि पिसिएको छ। सबभन्दा डरलाग्दो आज डिलरहरू पिसिरहेको छ हो नि, उहाँहरूलाई थाहा छ नि, तर तपाईँ हामीलाई भन्दैन नि। यहाँबाट रासन कम्ती आएको र हाम्रो तार यहाँसम्म जोडिएको छ, त्यो कारणले गर्दा यस्तो भइरहेछ। उहाँहरूले बताउनु सक्दैन, उहाँहरूलाई पनि डर छ, भोलिको दिनमा लाइसेन्स क्यान्सल हुन्छ कि होइन, भोलिको दिनमा धेरैवटा कुरा हुनसक्छ भनेर उहाँहरूलाई। तर तपाईँहरूले जनतालाई कोअपरेट गर्नु सक्नुहुन्छ, हिन्स दिनु सक्नुहुन्छ, अब हाम्रो जनताको आवाज त जनताको आवाज त भन्नु सक्नुहुन्छ नि। आज हामीले चढाएको छ नि मेमोरेन्डम, सबैलाई चढाइरहेको छ नि होइन। यहाँको सत्ताधारी पार्टीलाई पनि चढाउँदैछु, डिएम भयो, एसडिओ भयो, डिपार्टमेन्ट फुड एन्ड सप्लाई भयो, सबै नै हामीले बिट मारेर काम गर्दैछौँ नि। आज घोटाला नभएको भएदेखि फुड एन्ड सप्लाई अफिसबाट उहाँहरूलाई त नोटिस आउनुपर्ने नि त, उहाँहरूलाई एक्सन हुनुपर्ने हो नि त। चढाएको छु नि मेमोरेन्डम, डिपार्टमेन्टले किन एक्सन लिँदैन त्यसो भने डिलरलाई, सप्लायरलाई किन एक्सन लिँदैन भनेपछि यसको तार कहाँदेखि कहाँसम्म जोडिएको छ हेर्नुहोस्। पक्का खोजेर निकाल्छु, तर जनताको साथ चाहिँ यसमा पाएको हुनुपर्छ हामीले। हेर्नुहोस्, सजिलो छैन। आज टेर्दैछौँ हामीले डिलरहरूलाई, यसको तार काहीँ न काहीँ ठुलैसम्म जोडिएको छ, तर त्यो जग्गासम्म पुगेर फतेह नै गरेर छाड्छौँ भन्दै मेरो सानो एउटा सुझाव राख्दै है,